ऱ्यापिड न्युजपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको माउन्टेन विशेषको यस श्रृङ्खलामा हामी नेकपा एमालेको चियापान कार्यक्रमको आयोजना भएको छ र त्यसमा विभिन्न क्षेत्रका उच्च पदस्थ अधिकारीहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको छ। आम सर्वसाधारणदेखि कूटनीतिज्ञ क्षेत्रका उच्च अधिकारीहरू, विभिन्न देशका नेपाल स्थित राजदूतहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विभिन्न क्षेत्रका न्यायालयका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ, जहाँ संविधान निर्माणका विषयमा देखिएका विभिन्न विवादहरू लगायतका विभिन्न विषयमा एउटा सहमतिको केन्द्रबिन्दु खोज्न सकिन्छ कि या नयाँ प्रतिबद्धता आउँछ कि भन्ने अपेक्षा बनिएको छ। त्यसकारणले पनि नेकपा एमाले यो चियापानलाई नै सांस्कृतिक चियापान सह खोजी सहमतिको भनेर यसलाई नाम पनि दिएको छ। त्यसकारणले पनि यो चियापान मात्रै नभएर एउटा सहमति या संविधानको लागि केही ठोस केही निस्किन्छ कि भन्ने अपेक्षा गरेको छ र त्यसको प्रयास पनि भइरहेको छ। हामी संविधान निर्माण सँगसँगै यो चियापान लगायतका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा युवा संघ नेपालकी कार्यवाहक अध्यक्ष निरूपालसँग निरुजु यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अघि पनि तपाईँले भन्नुभएको थियो, यो जुन एउटा नेविसंघमै नयाँ महिलाको पहिलोपटक युवा सङ्घमै महिलाको एउटा नेतृत्व आएको छ भनेर भनिदिन्थ्यो।
युवा सङ्घमा युवा सङ्घ।
अहिलेसम्म नेपालका जुनसुकै राजनीतिक दलका भातृ सङ्गठन हुन् या खास गरी ठुला सङ्घ सङ्गठनहरूमा लिडिङ पावरमा या त्यो तहमा महिलाहरू खासै पुग्ने गरेको छैन। यति बेला संविधान निर्माणको क्रममा रहेको भएका कारणले पनि तपाईँ एउटा महत्त्वपूर्ण सङ्गठनको, एउटा ठुलो सङ्गठनको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यस अर्थमा अबको संविधानमा नेपाली महिलाहरूका, युवा युवतीहरूका समस्याहरूलाई स्थापित गराउन के गर्नुपर्छ? जस्तो कि यति बेला कैयौँ बालबालिकाहरू विभिन्न शोषणमा परिरहेका छन्, कैयौँ महिलाहरू आफ्ना अधिकारबाट वञ्चित भइरहेका छन्, महिलाहरूको उत्पीडन त्यतिकै रहेको छ, महिला अधिकार अधिकार भनेर हल्ला मात्रै छ तर अधिकार सुरक्षित हुन सकिरहेको छैन। यो संविधानले महिलाहरूका हक अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईँ जस्ता अगाडि पुगेका या अग्रज महिलाहरूको भूमिका के हुन सक्छ?
मैले यहाँलाई अलिकति पछाडि फर्काउन चाहेँ। मैले अघि भन्दै थिएँ, हामीले युवा सङ्घ नेपालको चौथो केन्द्रीय कमिटीको बैठकबाट 5वटा अभियानहरू लिएर जाने भन्ने सन्दर्भमा म यहाँलाई फेरि पुनः सम्झाउन चाहन्छु। एउटा त संविधान निर्माणको लागि दबाव अभियान भनेर हामीले भनेका छौँ। अर्को अभियान हामीले के भनेका छौँ भने अहिले पनि नेपालमा महिलाको अवस्था हेर्नुहुन्छ भने 51% झन्डै ओगटेको महिलाहरू, तपाईँहरू बिहान न्युज हेर्नुहोस्, यहाँ चाहिँ महिलालाई चाहिँ दाइजो प्रथाको कारणले चाहिँ जलाइयो, यहाँ महिलालाई चाहिँ आफ्नै बुवाबाट वा दाजुभाइबाट चाहिँ बलात्कार गरियो वा महिलाहरूलाई चाहिँ उत्पीडनमा पारियो भनेर चाहिँ हामी दिनानुदिन चाहिँ हामी न्युजहरू देख्ने गर्छौँ। र त्यसो भएको हुनाले युवा सङ्घ नेपालले एउटा महिला यो हिंसा विरुद्धको अभियान पनि सशक्त पारेर लिएर जाने भनेर हामीले भनेका छौँ। त्यो संजोग पनि हुनसक्छ, महिला युवा सङ्घ नेपालको कार्यवाहक अध्यक्ष महिला भइरहँदा यो अभियान आयो कि भन्ने चाहिँ मान्छेमा परेको पनि हुनसक्छ। तर त्यो अभियान भनेको हामीले म कार्यवाहक अध्यक्ष हुनुभन्दा पहिला थायी कमिटीको बैठक बसेर कमरेड महेश बस्नेत नै अध्यक्ष हुनुहुन्थ्यो। अब युवा सङ्घ नेपालले अन्याय अत्याचार जहाँ हुन्छ त्यहाँ आवाज उठाउनुपर्छ। युवा सङ्घ नेपालले अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने सङ्गठन भएको हुनाले अन्यायमा परेका आम जनताहरूको पक्षमा वकालत गर्नुपर्छ र दोषीलाई कारबाहीको निमित्त प्रशासनलाई प्रेसर गर्नुपर्छ भनेर हामीले यो अभियानलाई पनि सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो अभियानलाई पनि लिएर जाने भनेका छौँ। त्यो अभियान अगाडि बढिरहेको छ। र त्यति मात्रै होइन, सङ्गठन निर्माण तथा रूपान्तरण अभियान भनेर हामीले भनेका छौँ। सङ्गठन चाहिँ हाम्रो छ, तर त्यो नियमित बैठकहरू बसिरहेको छ कि छैन, प्रशिक्षणहरू भइरहेको छ कि छैन, त्यो सङ्गठनले के गर्न खोजेको, त्यो लक्ष्य र उद्देश्य प्राप्त गर्नका निमित्त गरिरहेको छ कि छैन, यो कुरामा चाहिँ पनि हामीले फोकस गरेर यो अभियान पनि हामीले अगाडि लिएर जानुपर्छ भनेर भनेका छौँ। भने त्यसै गरी हामीले चाहिँ रवि अभियान भनेर भनेका छौँ, रचनात्मक तथा व्यावसायिक अभियान भनेका छौँ। हामीले युवा सङ्घ नेपालको 8औं महाधिवेशनबाट हामीले भनेका छौँ, अब कोही पनि युवा सङ्घका नेता कार्यकर्ताहरू हामी विशुद्ध एकदम होल टाइमर युवा सङ्घका नेता कार्यकर्ता भन्न पाउँदैन। अब युवाहरूले चाहिँ उद्यमशीलतासँग जोड्नुपर्छ, युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। युवाहरू अहिले पनि समाजमा यदि हेर्नु हो भने कतिपय साथीहरू चाहिँ अब मजदुरी गर्न पनि जानु हुँदैन, पेट पाल्न पनि केही छैन, अब के गर्ने भन्दाखेरि गुन्डागर्दी गरिरहेको अवस्था हामीले पाएका छौँ। र ठेकदारी प्रथा गर्ने अनि त्यस पछाडि त्यहाँ चाहिँ कमिसनको खेल आउने र हप्ता असुल्ने सवालहरू चाहिँ युवाले गरेका देखिरहेका छौँ। हामीले अब यो चाहिँ युवा सङ्घ नेपालमा लाग्ने नेता र कार्यकर्ताहरूले अब कम्तीमा पनि उद्यमशीलतासँग जोड्नुपर्छ र प्रत्येक निर्वाचन क्षेत्र एउटा एउटा सहकारी बनाउनुपर्छ। युवा सहकारीका माध्यमबाट होस् कि सामूहिक खेती प्रणाली होस् वा अन्य उद्यमशीलतासँग युवाहरूलाई जोड्नुपर्छ भनेर हामीले चाहिँ रचनात्मक तथा व्यावसायिक अभियान पनि सञ्चालन गर्ने भनेका छौँ। त्यसको संयोजक स्वयंमा आफै पनि छु र यसरी हामीले चाहिँ वटा अभियानहरू हामीले लिएर जानुपर्छ भनेर हामी भनेका छौँ। युवाका मुद्दाहरूको सवालमा पनि प्राकृतिक प्रकोपमा परेका जनताहरूलाई राहत गर्नका निमित्त पनि हामीले चाहिँ एउटा अभियान लिएर जाने, यी 5वटा अभियानलाई सशक्त ढङ्गले अब युवा सङ्घ नेपालले अगाडि बढाउँछ भनेर हामीले चाहिँ निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र जुन निर्णय मैले भने अघि पनि महिला हिंसाका विरुद्धको आवाज उठाउने युवा सङ्घले भनेको छ, अघि यहाँले जोड्नुभयो महिलाका मुद्दाहरू कसरी संसदमा उठाउने, महिला मात्र होइन बालबालिकाहरूको अवस्था पनि अहिले हेर्नु हो भने नाजुक छ, पढ्ने बालबालिकाले पढ्ने अवसर पाइरहेका छैनन्। युवाहरू अहिले पनि तपाईँ हेर्नुहुन्छ भने विदेश जाने अब 30 लाख युवाहरू अझ त्योभन्दा बढी हुन सक्छन् युवाहरू विदेशमा छन्। युवा सङ्घ नेपालले के भनेको थियो भने कम्तीमा 30 लाख युवाहरूले पठाएको रेमिटान्सले नेपालले चाहिँ गर्व गर्छ, अहिले हाम्रो आय स्रोत यति भनेर गर्व गर्छ भने कम्तीमा त्यो युवाहरूलाई चाहिँ यी भोटिङको सिस्टमबाट चाहिँ आफूले पार्टीलाई मात्रै भए पनि भोट हाल्ने अधिकार दिउँ न त, किनभने उहाँहरूले पठाएको रकममा हामी गर्व गर्ने हो भने त त्यो पनि त नेपाली जनता हो।
हो।
त्यसो भएको हुनाले उहाँलाई यी भोटिङका माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ भोटिङ राइट दिउँ भनेर हामीले धेरै लड्यौँ, तर हामीले त्यो गर्न सकेनौँ। तर त्यो गर्नै पर्छ। त्यति मात्र होइन, 16 वर्ष उमेर पुगेका युवाहरू अहिले पनि तपाईँ हेर्नुहुन्छ भने नागरिक बन्न सक्छ, ऊ यो देशको नागरिक बन्न सक्छ भने उसले आफूले इच्छाएको व्यक्तिलाई किन चुन्न सक्दैन? 16 वर्ष उमेर पुगेका युवाहरूले चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुपर्छ भनेर हामीले यो आवाजहरू पनि उठाइरहेका छौँ। त्यति मात्र होइन, एउटा युवा उसले पढ्छ, जे न तेन पढ्छ, पढिसके पछाडि उसले चाहिँ जागिरमा भौतारिन्छ, जागिर पाउँदैन। अनि हामीले के आवाज उठाइरहेका छौँ भने त्यो युवाले यदि पढेको छ भने, +2 गरेको छ भने त्यही अनुसार दिउँ, ब्याचलर गरेको छ, मास्टर्स गरेको छ वा PhD गरेको छ भने उसले आफूले पढेको त्यो प्रमाणपत्र सर्टिफिकेटहरू धितो राखेर पनि उसले आया व्यावसायिक कार्यक्रम सञ्चालन गर्न पाओस्, यो आवाज पनि हामीले उठाइरहेका छौँ। र यी मुद्दाहरूलाई चाहिँ संविधानमै घोषणा गरेर जानुपर्छ, युवाका मुद्दाहरू भनेर चाहिँ गर्नुपर्छ भनेर हामीले हाम्रो पार्टीसँग पनि सुझाव दिएका छौँ, लबिङ गरेका छौँ र अन्य पार्टीहरूलाई पनि योभन्दा पहिलाको हामीले चाहिँ भेटेर सबै दलका नेताहरूलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउने काम पनि गरेका थियौँ। र त्यति मात्र होइन, अहिले पनि यहाँले हेर्नुहुन्छ भने महिलाको अवस्था अब संविधान सभामा, संविधान निर्माणमा योभन्दा पहिलाको संविधान सभामा 197 जना करिब 33% पुगेको थियो र अहिले त्यो पुगेको छैन। अहिले किन पुगेन भन्दा बाध्यकारी अवस्था सिर्जना नगरेसम्म यो पितृसत्तात्मक सोच बनेको यो समाजले महिलाहरूलाई अहिले पनि अवसर दिनबाट चाहिँ वञ्चित गराएको छ। मैले यहाँलाई भन्न चाहन्छु, त्यो जुन हामीले चाहिँ 33% सवाललाई लागू गर्ने कुरामा हामीले त्यहाँ संविधानमा के उल्लेख गर्नु पर्थ्यो भने 33% अनिवार्य, त्यो उम्मेदवार बनाइदिए मात्र पुग्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नु पर्थ्यो, त्यो ग्यारेन्टी हामीले गर्न सकेनौँ, जसका कारण अहिले संविधान सभामा 33% पुग्नु भएको छैन। मेरो विनम्रतापूर्वक सबै पार्टीहरूसँग के अनुरोध हो भन्दा कम्तीमा यो समानुपातिक प्रणाली भनेको एउटा पार्टीले टिका लाउने प्रणाली हो। पार्टीले मत पाउँछ, पार्टीले मत पाइसके पछाडि 50% महिला भनेको छ, त्यो 50% महिलालाई चाहिँ पार्टीले टिका लगाइदिएर संविधान सभामा पठाउने हो। अब महिलाहरू पार्टीप्रति मात्रै उत्तरदायी हुने हो, नेताप्रति मात्रै उत्तरदायी हुने हो वा जनताप्रति उत्तरदायी हुने हो? कम्तीमा पनि महिलाको सिटहरू आरक्षण गरिदिएको भए 33% भन्दा 240को त 80 सिट त महिलाको चाहिँ आरक्षण गर्नु पर्थ्यो नि त। 33% भने त त्यो हो नि। 33% सिटहरू आगामी दिनहरूमा कम्तीमा पनि हरेक पार्टीहरूले आफ्नो त्यहाँ महिला उम्मेदवार मात्रै पठायो भने कम्तीमा एउटा पार्टीको गए पनि त त्यहाँ महिला जान्छ नि।
महिला जान्छ।
आखिर उहाँहरूलाई पनि त समाजले बिस्तारै पत्याउँछ नि।
यससँगै जस्तो तपाईँ पनि सुदूरपश्चिमबाट एउटा प्रतिनिधित्व गर्ने या राजनीतिक क्षेत्रको एउटा अग्रज महिला हुनुहुन्छ, यति बेला अहिलेसम्म पनि सुदूरपश्चिमका महिलाहरू चौपडेदेखि लिएर विभिन्न गरिबी अशिक्षाबाट पीडित रहेका छन्। केन्द्रमा जति पनि समानताको कुरा उठ्छ नि, चाहे संविधान सभाभित्रको समानताको कुरा होस्, चाहे राज्यका अङ्गहरूमा हुने समानताका कुरा होस्, त्यहाँका महिलाहरूले प्रतिनिधित्व गर्न पाएका छैनन् र सरकारले पनि त्यो क्षेत्र पिछडिएको छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि केही विशेष योजना गर्न सक्थ्यो नि त्यो क्षेत्रको लागि, त्यो गरेको छैन। अब तपाईँ जस्ता या जो अघिल्लो तहमा हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ, त्यो क्षेत्रका महिलाहरूका लागि पनि केही गर्ने हो कि?
यहाँले एकदम राम्रो क्वेसन उठाउनुभयो, यसका लागि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। मैले समग्रमा हो, म सुदूरपश्चिममा जन्मेको, एउटा सुदूरपश्चिमको विकट क्षेत्र मानिन्छ, काठमाडौँको नजरबाट हेर्दा गरिबीको रेखा मुनि रहेको मानिन्छ, एकदम अशिक्षा र पछौटेपन भनिन्छ। तर मलाई के गर्व छ भने सुदूरपश्चिम भनेको एकदम पछौटे र त्यो एकदमै त्यहाँको जनताहरूले केही थाहा पाउँदैन भन्ने कुरामा चाहिँ म 100% सहमत छैन। किनभने तपाईँले विगतको इतिहास हेर्नु हो भने दशरथ चन्द जस्ता मान्छेहरू आखिर त त्यही थलोले जन्माएको हो नि। त्यति मात्र होइन, पहिलो महिला मन्त्री कहाँको आयो त?
एक्ज्याक्टली।
आखिर द्वारिका देवी ठकुराइन त सुदूरपश्चिममा जन्मेको हो नि त।
त्यसो भएको हुनाले यी इतिहास पनि हामीले हेरौँ। र एउटा कुरा म के सहमत छु तपाईँसँग भन्दा, सुदूरपश्चिमका महिलाहरू चाहिँ नीति निर्माण तहमा पुगेनन् कि भन्ने कुरा तपाईँले गर्नुभएको छ। सुदूरपश्चिमका महिलाहरू मात्रै होइनन्, तपाईँ यी पर काठमाडौँकै छेउमा अलिकति गाविसमा जानुभयो भने त्यहाँको महिलाहरूको अवस्था पनि दयनीय छ। यति मात्रै होइन, तपाईँ पूर्वाञ्चलतिर जानुभयो भने पनि त्यहाँको महिलाहरूको पनि अवस्था दयनीय छ। र कतिपय सवालमा
तपाईँले यो कुरा स्वीकार गर्न खोज्नु भएको हो कि होइन? या सुदूरपश्चिममा जस्तो भनिन्छ नि, जस्तो सुनिन्छ नि, एउटा दया जस्तो गरिन्छ नि, त्यहाँ पिछडिएको क्षेत्र, त्यहाँको महिलाहरूलाई शिक्षा छैन, ज्ञान छैन भन्ने कुरामा छ नि, यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
पनि एउटा कुरा म के स्वीकार गर्छु भने होइन, के एउटा कुरा म के स्वीकार गर्छु होइन, ज्ञान छैन शिक्षा छैन भन्ने कुरामा चाहिँ म सहमत छैन।
शिक्षित छन्।
होइन, शिक्षित पनि हुनुहुन्छ, हरेक ठाउँमा हेर्नु हो भने पूर्वाञ्चलको पनि सबै महिलाहरू शिक्षित हुनुहुन्न। गाउँमा यदि तपाईँहरू खोज्न जानुभयो वा सहरमै पनि तपाईँहरू खोज्न जानुभयो भने त्यहाँ पनि अशिक्षित हुनुहुन्छ। महिला मात्र होइन, पुरुष पनि अशिक्षित हुनुहुन्छ। अझ तपाईँको पछाडि पारेको समुदाय अशिक्षित हुनुहुन्छ। त्यसो भएको हुनाले यो कम्तीमा पनि नेपाल सरकारले अब सुदूरपश्चिमका महिलाहरूका लागि मात्र होइन, पछाडि पारिएका महिलाहरू वा पछाडि पारिएको समुदायका लागि विशेष योजना ल्याएर चाहिँ उहाँहरूलाई कसरी चाहिँ राज्यको मूलधारमा पुर्याउन सकिन्छ, उहाँहरूलाई कसरी क्षमता विकास गरेर चाहिँ यो नीति निर्माण गर्ने तहसम्म ल्याउन सकिन्छ भन्ने कुरा विशेष योजना बनाएर, त्यो फेरि म सुदूरपश्चिमको भएको हुनाले उहाँको महिलाहरूलाई भन्ने मात्रै मेरो चाहना होइन। मैले चाहिँ समग्र नेपालका दिदीबहिनीहरूलाई कम्तीमा पनि यस्तो दयनीय अवस्था छ, हेर्नुहोस् आफू पीडामा पर्नु भएको छ तर म पीडामा परेँ भनेर भन्न सक्नुहुन्न, किनभने त्यो समाजले, त्यो गाउँले, त्यो घरले उहाँहरूलाई बहिष्कार गर्छ कि भन्ने उहाँको मनमा चिन्ता छ। त्यसो भएको हुनाले जबसम्म महिला र पुरुषलाई समान तहमा तपाईँ ल्याउन सक्नुहुन्न तबसम्म समाजको विकास चाहिँ
जुन तपाईँले समानताको कुरा गर्नुभयो नि, भर्खरै एकछिन अघि मात्रै तपाईँले भन्नुभएको थियो कि एउटा युवाहरूको उद्यमशीलतातर्फको जुन अभियान छ नि, जबसम्म महिला आर्थिक रूपले सशक्तिकरण हुन सक्दैन, आर्थिक रूपले सम्पन्न हुन सक्दैन, तबसम्म एउटा जतिसुकै कुरा गरे पनि, जतिसुकै नारा लगाए पनि सहरमा के हुन्छ भने जसको विरुद्धमा उजुरी गर्नुपर्ने हुन्छ उसकै आसमा बस्नुपर्ने हुन्छ। त्यस अर्थमा महिलाहरू आवाज उठाउन सक्दैनन्। महिलाको समानताको कुरा या अधिकार दिलाउने कुरा गरिरहँदा महिलाको आर्थिक पक्षमा जोड दिन कतिको आवश्यक देख्नुहुन्छ? आर्थिक सवाल बलियो नभइकन समानता खोज्नु भनेको उचित हो त?
एकदम एकदम आवश्यक छ। एकदम मैले यहाँको भनेको कुरामा म 100% सहमत छु। जबसम्म महिलाहरू आत्मनिर्भर हुँदैनन्, जबसम्म अरूको आश्रामा बाँच्ने महिलाहरू हात थाप्न पर्दैन जबसम्म, तबसम्म उसले चाहिँ आफू कन्फिडेन्ट भएर अगाडि बढ्न सक्दैन। यो कुरामा म पनि 100% सहमत छु यहाँसँग। तर सँगसँगै के हो त भन्दाखेरि महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउनका निमित्त जस्तो राज्यले विगतमा महिलाको नाममा यदि धनी पूर्जा बनाउनु भयो भने कति पर्सेन्ट चाहिँ तपाईँले चाहिँ बिगो तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन भनेर जुन योजना ल्याएको छ त्यो योजना अत्यन्तै राम्रो छ, प्रभावकारी छ। त्यसरी तपाईँ अब आगामी दिनहरूमा हाम्रो उद्योग मन्त्रीज्यूले पनि यो योजनाहरू ल्याउनु भएको छ। महिला उद्यमीहरूका निमित्त यति पर्सेन्ट छुट दिने, त्यस तिर्न पर्ने ट्याक्समा चाहिँ यति पर्सेन्ट छुट दिने र उहाँहरूले चाहेको खण्डमा यति पर्सेन्ट उहाँहरूलाई चाहिँ अनुदान दिने भन्ने कुरा उहाँहरूले पनि ल्याउनु भएको छ। र महिलाहरूलाई जबसम्म आर्थिक रूपले पनि उहाँहरूलाई आत्मनिर्भर बनाउन सकिँदैन तबसम्म उहाँहरूले चाहिँ आफूले आफैलाई चाहिँ एकदम अवहेलना भएको चाहिँ महसुस गरिरहनुहुन्छ। किनभने एउटा घरमा महिला र पुरुष छ, पुरुषले ल्याएर कमाएर दिन्छ, तर महिलालाई के थाहा छैन कि म बिहानबाट रातिसम्म घरको काम गर्छु, त्यो घरको कामको पनि त आखिर त मूल्य त हुन्छ होला नि त, त्यो श्रम हो नि, श्रमको पनि आखिर मूल्य हुन्छ र यो मूल्य बराबर मैले पनि यो कन्ट्रिब्युट गरिरहेको छु भन्ने कुरा स्वयं आफैलाई थाहा छैन। त्यसो भएको हुनाले जहिलेसम्म उहाँहरूले श्रीमानको वा बुवाको आश्रयमा बस्न बाध्य हुनुहुन्छ तबसम्म उहाँहरूले आफूलाई अगाडि बढाउन सक्नुहुन्न। त्यसो भएको हुनाले महिलालाई अगाडि बढाउने हो र विकास अगाडि बढाउने हो भने महिला र पुरुषलाई बराबरी गर्नुपर्छ। त्यो तपाईँको शिक्षामा होस् चाहे तपाईँको आर्थिक सबलीकरणका हिसाबमा होस्, महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ।
जस्तो यति बेला संविधान निर्माणका विवादित विषयहरूको कुरा गरौँ, अब यसमा अहिलेसम्म विघटित संविधान सभामा सहमति जुट्न नसकेका संघीयता, राज्यको शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली लगायतका महत्त्वपूर्ण विषयमा अझै पनि सहमति जुट्न सकेन। खास गरी संविधान सभाको कार्यतालिका अनुसार त भदौ 21मै सहमति जुटाइसक्नुपर्ने थियो, तर दुई पटक समय थप्दा पनि दलहरूले सहमति जुटाउन सकेनन्।
हजुर,
अब प्रक्रियाको कुरा छ, प्रक्रियामा जाँदा माओवादी लगायतका मधेस केन्द्रित दलहरूले त्यो नमान्ने भनिरहेका छन्। यति बेला जुन यो विवादित विषयहरू छन् नि, तपाईँ दोस्रो ठुलो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, विवादितको एउटा यो विषयहरूलाई समाधान गरेर सहमति संविधान माघ 8 मा आउँछ भन्छन्, आउने सम्भावना देख्नु भएको छ त? अब थोरै समय छ, संविधानको मस्यौदा दिन सक्ने समय पनि हिजोसम्म गइसक्यो, कार्यतालिका प्रभावित भइसकेको छ, पर्याप्त छलफल हुन सकेको छैन, प्रक्रियामा जाँदा पनि चेतावनी आइरहेको छ भनेपछि या प्रक्रियामै गएर भए पनि जान ठिक छ कि सहमति या हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
मैले यसमा पहिलो कुरा त म छोटोमा के भन्छु भने माघ 8 गते संविधान दिनै पर्छ र संविधान सर्वसम्मत संविधान बन्दैन। त्यो चाहिँ मैले चाहिँ यहाँ बन्छ भनेर फुर्ती लाउँदिनँ, किनभने कुनै पनि देशको संविधान त्यस्तो बन्दैन कि जो 100% चाहिँ त्यो पूर्व सबैको सहमतिमा, त्यो चाहिँ हामीले कल्पना पनि गर्नु हुँदैन। त्यसो भएको हुनाले माघ 8 गते संविधान जारी गर्नका निमित्त जुन विवादित विषयहरू छन्, योभन्दा पहिलाको संविधानले पनि दिन नसकेका विवादित विषयहरू छन्, त्यो विवादित विषयहरूमा कम्तीमा पनि मेजर पार्टीहरू बसेर सहमति गर्नुपर्छ। अब शासकीय स्वरूपका सवालमा होस्, नेकपा एमाले उठाउँदै आइरहेको कुरा एउटा महत्त्वपूर्ण कुरा, अब म नेकपा एमालेको क्याडर भएको हिसाबले मात्रै होइन, आम मान्छेलाई सोध्नुहुन्छ भने पनि हाम्रो यो राजनीतिक अस्थिरताको अन्त्य गर्नका निमित्त पनि तपाईँ 5 वर्षका लागि चाहिँ संसदको निर्वाचन गर्नुहुन्छ अनि 5 वर्ष कुनै पनि सरकार टिक्दैन। यदि तपाईँ 5 वर्ष सरकार टिकाउन सक्नुहुन्न भने कसरी उसले कल्पना गरेको कार्यक्रम तपाईँ लागू गर्न सक्नुहुन्छ? यो कार्यक्रम चाहिँ लागू गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यो किनबेचका सवाल, संसद किनबेचका सवाल, अनि तपाईँको सरकार ढलाउने सवाल, सरकार पुनर्निर्माण गर्ने सवाल, यो सवालहरूको अन्त्य गर्नका निमित्त पनि नेकपा एमाले उठाएको कुरा के हो भन्दा प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री निर्वाचित हुनुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई तपाईँको 5 वर्षसम्म यदि म्यान्डेट लिन्छ भने 5 वर्षसम्म कसैले पनि हटाउन सक्दैन र एउटा प्रधानमन्त्रीले या एउटा पार्टीले तपाईँको जुन विचार भिजन ल्याएको छ त्यो भिजन अनुसार कार्यक्रम चाहिँ अगाडि बढाउन सक्छ। यो राजनीतिक चाहिँ अस्थिरतालाई अन्त्य गर्नका निमित्त पनि शासकीय स्वरूपका सन्दर्भमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ
तपाईँले भने जस्तो अहिले संविधान निर्माणको विषयमा सबैलाई संविधान चाहिएको छ, सबै पार्टीका घोषणापत्रमा एक वर्षभित्र संविधान दिन्छौँ भन्ने प्रतिबद्धता रहँदा रहँदै त ससानो कुरामा पनि राजनीतिक दलहरूभित्र यतिको धेरै विरोध आइरहेको छ। सडकमा जाने चेतावनी, सदनमा नजाने चेतावनी दिइरहँदा भोलि 5 वर्षसम्म एउटै पार्टीको धारणा लागू हुनुपर्छ या एउटै कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा राजनीतिक दलभित्र रहेका नेताहरू त यही हुन्, चाहे आज सरकार चलाउन् या भोलि सरकार चलाउन्, जो भए पनि नेताहरू विरोध गर्ने पनि यिनै नेता हुन्, सरकार चलाउने पनि यिनै नेता हुन् भनेपछि यो त्यति सहज छ त?
म यहाँ जोड्दै थिएँ, म के जोड्दै थिएँ भने नेकपा एमालेको धारणा यो हो र तपाईँको सङ्घीयताका सवालमा पनि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने सङ्घीयता यो नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता आवश्यक छ कि छैन? सङ्घीयता भने के? आखिर स्रोत बाँडफाँडदेखि लिएर केन्द्रमा जुन अधिकारहरू छ त्यो अधिकारहरूको विकेन्द्रीकरण होइन र? त्यो विकेन्द्रीकरण यदि अरू माध्यमबाट पनि गर्न सकिन्थ्यो भने यति सानो मुलुकमा सङ्घीयता चाहिएको थियो वा थिएन? तर हामीले मैले मात्र चाहेर वा नचाहेर पनि यो मुलुक अब 62-63 को आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिसके पछाडि सङ्घीयतामा जाने हामीले भनिसके पछाडि हामी पछाडि हट्न मिल्दैन। अब कुरा कहाँनिर रह्यो भन्दाखेरि यो तपाईँ सङ्घीय हिसाबले पनि अब नेकपा एमाले र काङ्ग्रेसले चाहिँ 7वटा प्रदेशहरू भनेर भनिरहेको छ होइन, माओवादीले 13-14 कति भनिरहेको छ र यति सानो मुलुकमा तपाईँहरू अझ त्यति ठुलो सङ्ख्यामा प्रदेशहरू विभाजन गर्न चाहनुहुन्छ भने हामी आर्थिक हिसाबले कहाँ पुग्छौँ? यो कुरालाई पनि हामीले सानो सानो कुराहरूलाई चाहिँ ध्यान दिएर जानुपर्छ।
हस्, यहाँसँगको कुराकानीलाई हामी फेरि पनि जोड्नेछौँ।
थोरै मैले अझ जोड्छु, थोरै मैले अझ के जोड्छु भन्दा तथापि यद्यपि यति हुँदाहुँदै पनि सबै महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीहरूले, मेजर पार्टीहरूले के बिर्सिनु हुँदैन भने 47 सालको संविधान बनिरहँदा नेकपा एमाले तत्कालीन मालेले 27वटा आलोचनात्मक समर्थनका बुँदाहरू थाती राखेर पनि संविधान त घोषणा गर्न दिएको हो नि त। आखिर त्यो 27वटा बुँदा नेकपा एमाले जुन फरक मत राखेको थियो त्यो तपाईँको 63 सालको संविधानमा चाहिँ हुबहु लागू भएको छ। त्यसो भएको हुनाले आफ्ना व्यक्तिगत आफ्ना पार्टीका धारणाहरूलाई पनि कम्तीमा सहमतिका निमित्त कुनै न कुनैले चाहिँ स्थगन गर्नुपर्ने हुन्छ। त्यो सहमति चाहिँ यदि पार्टीहरूले चाहनुभयो भने त्यो सहमति हुन्छ।
हस्, फेरि पनि हामी यो कुराकानीलाई जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेकी केन्द्रीय सदस्य तथा युवा सङ्घ नेपालकी कार्यवाहक अध्यक्ष निरूपालसँग, उहाँसँग संविधान निर्माण लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो विषयवस्तुलाई पुनः जोड्नेछौँ। अब त हेडलाइन्स न्युजपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको माउन्टेन विशेषमा हामी नेकपा एमाले पार्टी कार्यालय बल्खुमा आयोजना गरेको चियापान कार्यक्रमका विषयमा केन्द्रित रहेका छौँ, जहाँ संस्कृति चियापान आयोजना सँगसँगै खोजी सहमतिको एउटा नारा पनि दिएको छ र जहाँ संविधान निर्माणको क्रममा रहेका कारणले पनि सहमतिको प्रयास पनि गरिनेछ भनेर भनिएको छ। यस सँगसँगै हामी संविधान निर्माणमा देखिएका विभिन्न विषय, संविधान अब बन्न लागेको संविधानमा महिलाहरूका मुद्दालाई कसरी स्थापित गराउन सकिन्छ भन्ने लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा युवा सङ्घ नेपालकी कार्यवाहक अध्यक्ष निरूप पालसँग पालज्यूलाई पुनः स्वागत छ। जस्तो अघि तपाईँले संघीयताको विषयमा कुरा गर्दा आफ्नो व्यक्तिगत विचार राख्नु भएको थियो नि, अहिले पनि अधिकांश नेपाली जनताले संघीयता के हो, संघीयतामा जाँदा आफ्ना अधिकारहरू के हुन सक्छन्, कसरी आफ्नो क्षेत्रको विकास हुन सक्छ भन्ने कुराको ज्ञान छैन। अधिकांश जनताले संघीयता भनेकै बुझेका छैनन्। जब संघीयतामा जाने कुरा भइसकेको छ, संघीयताको विषयमा सदनमा बहस भइरहेको बेला ग्रामीण भेगका जनतालाई संघीयता भनेको के भनेर बुझाउन आवश्यक छ कि छैन, या यसका लागि तपाईँ जस्ता युवा नेता नेत्रीहरूको भूमिका के हुन सक्छ? हामी जुन विषय उपभोग गर्न उत्साहित छौँ नि, जुन विषय संघीयतामा नगइकन देशको विकास हुँदैन भन्ने जुन नेताहरूले सोचिरहेका छन् नि, भोलि गइहाल्यो भने जुन क्षेत्रका जनता संघीयतामा जाने हुन् त्यो क्षेत्रका जनतालाई त संघीयता भनेको के भन्ने कुरासम्म त बुझ्नु पर्यो नि। मैले मकैको रोटी खाँदैछु भने यसको टेस्ट के हो, यो खायो भने म मर्छु कि बाँच्छु भन्ने कुरा त एटलिस्ट जान्नु परेन।
यहाँले भनेको कुरामा म सहमत छु। अब किनभने हाम्रो मुलुकमा दुई दुईचोटि संविधान सभाको निर्वाचन भइसक्यो, तर अझ पनि ग्रामीण भेगमा जानुहुन्छ भने त्यो संविधान सभाको काम के हो र संविधान सभा भनेको के हो भन्ने पनि अझ पनि कतिपय जनताहरूलाई हामीले राम्रोसँग बुझाउन नसकेको अवस्था हो। त्यसै गरी आन्दोलनले एउटा राम्रो कुरा पनि ल्याउँछ र सँगसँगै विकृति पनि ल्याउँछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण के हो त भन्दा 62-63 सालको जनआन्दोलन भइरहँदा त्यतिखेर मुलुक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानेछ वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्दै हामीले पनि नाराहरू घन्कायौँ। तर यसको दूरगामी असर यहाँसम्म पर्ला भन्ने त्यतिखेर कसैले पनि नेता कार्यकर्तादेखि लिएर या तय गरेको वा किन गरेको, अब कुन मायनेमा गरेको भन्ने कुरा चाहिँ कसैले त्यसको बुझेर त्यो ल्याएको हो जस्तो मलाई चाहिँ लाग्दैन।
या त्यो नारा कसले तय गरेको थियो, किन गरिएको थियो भन्ने थाहा भएन।
मलाई व्यक्तिगत हिसाबले भन्दा यद्यपि म पार्टीको क्याडर भएको हिसाबले पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भनेर निर्णय गरिसके पछाडि यो मेरो नितान्त व्यक्तिगत विचार हुनेछ। र यहाँले भने जस्तै स्वाभाविक रूपले नेपाली जनताहरूलाई हामीले बुझाउन सकिरहेका छौँ कि छैनौँ, जनताहरूले बुझ्नुभएको छ कि छैन, ग्रामीण भेगको मात्रै होइन, तपाईँ राम्रै मान्छेहरूले पनि सङ्घीयताका विषयमा यसको हामीलाई दीर्घकालीन असर के हुनेछ, यसको दीर्घकालीन फाइदा के हुनेछ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु भएको छ जस्तो मलाई लागेको छैन। त्यसो भएको हुनाले हाम्रो जस्तो सानो मुलुकलाई यो सङ्घीयतामा गएर अझ अर्को एकदमै ज्वलन्त तपाईँहरूले देख्नुभयो विगतमा माओवादीले र मधेसवादी दलहरूले उठाउनु भएको थियो के अरे आत्मनिर्णय सहितको सङ्घीयता भनेर भन्नुभएको थियो। यदि त्यो हो भने हाम्रो चाहिँ सबैभन्दा दुर्भाग्य र विडम्बना हुन्थ्यो। यद्यपि अहिले आत्मनिर्णयको अधिकार भन्ने कुरालाई चाहिँ सबैले छोडिसकेको अवस्था छ। र सङ्घीयताका सवालमा पनि मैले फेरि पनि भन्न चाहन्छु, अब जनतालाई साँच्चीकै राम्रोसँग बुझाएर सङ्घीयताका सवालमा तपाईँ चाहिँ तल जानुभयो, यदि जनताका माझमा जानुभयो भने सम्भवतः सङ्घीयता चाहिन्छ कि भन्छन् कि भन्दैनन्, त्यो प्रश्न चिन्ह छ, आफैमा त्यो चाहिँ प्रश्न चिन्ह छ। त्यसो भएको हुनाले अब सङ्घीयतामा जाने सवालमा चाहिँ अब कुनै दुई मत रहेन, किनभने मुलुकै संविधान सभाले नै त्यो निर्णय गरिसके पछाडि अब सङ्घीयतामा जाने कुरामा दुई मतमा रहेन। तर पनि के हो त भन्दा अब
तर दुई मत रहेन भन्दा भन्दै अझै पनि संविधान बनिसकेको छैन नि। विगतमा बनेका संविधानहरू त यति बेला काम लाग्न सकिरहेको छैन। नयाँ संविधानको आवश्यकता भयो भने हुनसक्छ भोलि यो विषयको जनताले आवश्यकता महसुस गर्न सक्दैनन्। आज केन्द्रमा रहेको एउटा क्याबिनेट पाल्न त जनताले बगाएको पसिनाको त्यत्रो पैसा खर्च भइरहेको छ भने भोलि सयौं मन्त्रीहरूलाई पाल्नुपर्ने हुन्छ, त्यति राज्यहरूमा जानुपर्ने हुन्छ, कति मन्त्रीको लागि गाडी किन्नु पर्ला। त्यो क्षेत्रको जुन भनेको छ नि क्षेत्रीय विकासको लागि, त्यो त लगभग लगभग त्यो क्षेत्रीय राज्यहरूमा नै खर्च हुने देखिन्छ। अहिले राजस्व उठ्ने भनेको त यही हो कि त रातारात उद्योगहरू फस्टाउनु पर्यो, त्यो भयो भने जनताले अलिकति केही रात त्यस्तो पनि कुनै खाका छैन भनेपछि त यो संघीयतामा जाने बित्तिकै जुन नेताहरूले जनतालाई आश्वासन दिने गरिरहेछ नि, संघीयतामा गयो भने विकास हुन्छ, त्यही क्षेत्रमा तिमीले खान पाउँछौ, लाउन पाउँछौ भन्ने, त्यसको आधार त छैन नि। के भएर खान पाउने, के भएर अधिकार पाउने भन्ने कुरा त केही देखा छैन। त्यो नभइकन झन् जनताहरूले त मन्त्रीका मन्त्री पाल्नु पर्यो भने त यो त कुनै उचित भएन।
त्यसो यसमा म के भन्न चाहन्छु तपाईँलाई भने अहिले पनि नेपाली जनता वा नेपालका नेताहरू वा नेपाल अहिले पनि हेर्नुहुन्छ भने मलाई लाग्छ एउटा जन्म लिने बच्चा पनि 18,000 19,000 चाहिँ ऋण बोकेर आइरहेको हुन्छ क्या। भर्खर जन्मिरहेको हुन्छ, उसको दोषै हुँदैन बिचरा, आफ्नो आमाको कोखबाट जन्म लिँदा 18,000 ऋण बोकेर आएको हुन्छ। अब नेपालीहरू विदेशमा जाँदा मैले सुन्छु मन्त्रीहरू वा कुनै प्रधानमन्त्री जानुभयो भने पनि त्यहाँ माग्नुहुन्छ अरे, मलाई मेरो देशलाई यो चाहियो भनेर भन्नुहुन्छ अरे। जबसम्म हामीले यो कुराको अन्त्य गर्न सक्दैनौँ, हाम्रो देश नेपाल, म धेरै भन्दिनँ, तर यो देश नेपालमा एउटा दूरदर्शी नेता जन्मिनु भयो, एउटा राम्रो भिजन भएको नेता जन्मिनु भयो भने यो नेपाल स्वर्ग हुन्छ। यहाँको तपाईँको जैविक विविधता हेर्नुहोस्, यहाँका खानेहरू हेर्नुहोस्, यहाँको पानी हेर्नुहोस्, यहाँको तपाईँहरूको जीवन हेर्नुहोस्, हरेक कुरामा जीवन छ। त्यसो भएको हुनाले हाम्रो के हो त भन्दा कार्यान्वयनको कमी छ हामीमा। अब त्यो सङ्घीयताको सवालमा पनि यहाँले भन्नुभयो अघि, अहिले हामीलाई केन्द्रको सरकार पाल्न त धौधौ भइरहेको अवस्थामा अब 5-7 वटा चाहिँ तल चाहिँ सङ्घीयताका सङ्घहरू होलान्, त्यो सङ्घ प्रान्तहरूका चाहिँ मिनिस्टरहरूलाई पाल्नुपर्ने होला, त्यहाँको राज्य होला, त्यहाँको सरकार होला, त्यहाँको सबै कुराहरूलाई चाहिँ पाल्नका निमित्त हामीलाई साँच्चीकै त्यो राज्यले चाहिँ उत्पादन गर्न सक्छ कि सक्दैन, त्यो राज्यले उत्पादन गरेको दिएको कर ट्याक्सबाट चाहिँ हामी त्यो राज्य चाहिँ सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, यो प्रश्न आफैमा गम्भीर प्रश्न छ। त्यसो भएको हुनाले अब अहिले हामीले घोषणा गरेर जान सक्यौँ भने पनि, हामीले यदि अहिले घोषणा गऱ्यौँ भने पनि अब त्यो विगत लामो अभ्यास गर्दै जाँदा त्यो सङ्घीयता नचाहिन पनि सक्छ भनेर फेरि नेपाली जनताहरू नै बसेर वा नेपाली नेताहरू नै बसेर चाहिँ निर्णय गर्न पनि सक्छन्। त्यसमा चाहिँ मलाई लाग्दैन सम्भावना रहन्छ।
सम्भावना रहन्छ। जस्तो यति
किनभने जुन कुराले तपाईँलाई फाइदा पुर्याउँदैन भने त्यो कुरा किन गर्नु पर्यो भनेर कम्तीमा अहिले गल्ती गरिहालेछ भने पनि धेरै पछाडि गएर त सच्चिने कुरा अवसर त आउँछ नि। जस्तै म यहाँलाई उदाहरण दिन चाहन्छु, मैले सुरुमा पनि भने नेकपा एमाले तत्कालीन मालेले 47 सालको संविधान बनिरहँदा आफ्ना आलोचनात्मक समर्थन भनेर 27वटा बुँदाहरू चाहिँ उसले चाहिँ प्रस्ताव राख्यो, आफ्नो फरक मत राख्यो। त्यो फरक मत तपाईँको 47देखि 63मा आउँदा हुबहु एउटा पनि चेन्ज नभइकन 63को संविधानमा लेखिन बाध्य भयो, किनभने समाजले त्यो आवश्यकता महसुस गरेको थियो र त्यो महसुस भए अनुसार चाहिँ त्यहाँ लेखियो। भनेपछि अहिले हामीले सङ्घीयताका सवालमा 7 प्रदेश भनेर हामीले अगाडि बढ्यौँ भने पनि त्यो प्रदेशहरूलाई अब धेरै पछाडि गएर अब सङ्घीयता चाहिँदैन नेपाललाई भन्न पनि सक्छ। त्यसो भएको हुनाले अहिले अब हामीले घोषणा गरेका कुरालाई अब यो चाहिँ नेताहरू पछाडि फर्केलन् जस्तो मलाई लाग्दैन, यो निर्णय भइसकेको निर्णय हो। तर अब प्रान्त कति बनाउने, सङ्घ कति बनाउने भन्ने कुरामा चाहिँ डिबेट भइरहेछ। मलाई के लाग्दैन कि अब यो डिबेट पनि धेरै दिनसम्म नेताहरूले लिएर जानुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि अझ पनि मलाई के डाउट छ भने यी नेताहरू चाहिँ हामीले देखेकै हो। त्यतिखेर हामीले संविधान सभाको जब निर्वाचनको मिति तय हुँदै थियो, युवा सङ्घ नेपालले सबै प्रमुख पार्टीहरूका नेताहरूलाई गएर भेट्यो, 601 जना सभासद किन 601 जना सभासद बनाउन जरुरी छैन, किन मुलुकलाई चाहिँ व्यवहारमा पार्नुहुन्छ? आखिर तपाईँहरूले गर्ने भने त मेजर पार्टीका 5-7 जना नेता बसेर बनाउने हो, त्यो खाका ल्याउने हो र तपाईँहरूले संसदमा लिएर सभासदहरूलाई ताली बजाउन पठाउने हो। भनेपछि कम्तीमा पनि तपाईँहरूले 205वटा मात्रै सभासदहरू बनाउनुहोस् है, यो 601 जनालाई चाहिँ तपाईँले बनाउनु हुँदैन भनेर युवा सङ्घ नेपालले हो, युवा सङ्घ नेपालले त्यो भनेको थियो।
तपाईँले भने जस्तो हाम्रो छिमेकी राष्ट्र भारतमा 1 अर्ब 16 करोडभन्दा बढी जनसङ्ख्या छ। त्यहाँको संविधान सभा सदस्य सङ्ख्या भनेको हामीभन्दा धेरै कम रहेको छ। हाम्रो जम्मा 3 करोड पनि जनसङ्ख्या छैन, तर त्यहाँको संविधान सभाको सदस्य सङ्ख्याभन्दा धेरै बढिरहेको छ। अन्य राज्यहरू या अन्य राष्ट्रको उदाहरणहरू दिने हो भने पनि तुलनात्मक रूपमा नेपाली जनताले धेरै सभासदहरू पाल्नु परिरहेको छ। एकातर्फ संविधान जारी गर्न भन्न सभासद पठाए, त्यही संविधान सभाभित्रका सभासदहरूलाई फेरि सभासदका कार्यहरू के हुन् भन्ने कुराको पनि प्रशिक्षण दिने जुन समिति बनाउँछ नि, त्यस्ता सभासदहरू पनि त्यही संविधान सभाभित्र छन्। फेरि तिनै सभासदहरूले एउटा निश्चित अवधिभित्र संविधान बनाउनु पर्ने हुन्छ होइन। यस्तो परिस्थिति छँदा अब तपाईँ एकजना युवा नेत्री हुनुहुन्छ, युवा हुनुहुन्छ। आजको दिनसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन 1500 भन्दा बढी युवा युवतीहरू श्रमको खोजी गर्दै अर्काको देशमा गइरहेका छन्।
विदेशी
एकातर्फ देशको अर्थतन्त्र रेमिट्यान्सले धानिरहेको छ भनेर गर्व गरिरहन्छन्, तर त्यही आफ्नो देशको दक्ष जनशक्ति, आफ्नो देशको एउटा पावर अर्काको देशमा गएर तल्लो स्तरको काम गर्दैछ भन्ने कुरामा नेताहरूले दुखी नहुने, सधैँभरि रेमिट्यान्स भित्रियो या अर्काको देशमा आएको पसिना गर्यो याले अर्थतन्त्र आर्थिक घाटालाई बराबरमा राख्यो भन्नेमा मात्रै गर्व गरिरहने कि ती युवाहरूलाई अब नेपालमै केही गर्ने वातावरण दिनुपर्छ भन्ने कुरामा जोड दिने, या यसका लागि तपाईँहरू जस्ता अग्रज युवा नेता नेत्रीहरू या अग्रस्थानमा रहेकाहरूले केही पहल गर्नुपर्ने आवश्यकता छ या पर्याप्त पहल नै गर्नु सकिरहनु भएको छैन?
होइन, यसमा चाहिँ मैले यहाँलाई के भन्न चाहन्छु भने यो नेपाली युवाहरू अहिले तपाईँले भन्नुभयो 15 देखि 1800 जना चाहिँ दिनानुदिन चाहिँ इन्टरनेसनल एयरपोर्टबाट विदेशिन बाध्य हुनुभएको छ। त्यति मात्रै होइन, दिनको 3 देखि 5 जना युवा अनाहकमै मृत्युवरण गरेर चाहिँ डब्बामा प्याक भएर नेपाल आएको अवस्था हामीसँग विद्यमान छ। र मैले एउटा युवाको नेता भइरहँदा मैले भन्दा पनि हाम्रो सङ्गठनले के आवाज उठाइरहँदै आइरहेको छ भने कम्तीमा पनि युवाहरूलाई अब स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ। अहिले पनि हामी कृषि प्रधान देश भनिरहेका छौँ, कृषि प्रधान देश भनिरहेका छौँ। मलखादका लागि तपाईँहरूको सिजन आउँछ, खेतीपातीको सिजन आउँछ, इन्डियासँग आश्रय लिनुपर्ने हुन्छ। कम्तीमा पनि 5वटा विकास क्षेत्रमा तपाईँहरूले मलखादको उद्योग धन्दा सञ्चालन गरिदिनु भयो भने कम्तीमा पनि युवाहरूले त रोजगारी पाउँथ्यो होला नि। त्यो मलखाद नेपालको नेपालमै उत्पादन भएको सहज रूपले चाहिँ किसानले उपलब्ध गर्न पाउँथ्यो होला नि। त्यति मात्र होइन, उद्यमशीलतालाई नेपालमा जसरी तपाईँको भिरकुटी कागज कारखानादेखि लिएर बाँसबारी छाला जुत्तादेखि लिएर अनि सिमेन्ट कारखानाहरू अहिले बन्द भएको अवस्था छ। यदि तपाईँहरूले राम्रोसँग नेपालमै तपाईँहरूले त रोजगारी सिर्जना युवाहरूलाई गराउनुहुन्छ भने यो कल कारखानाहरूलाई चाहिँ तपाईँहरूले सहज ढङ्गले यो मुलुकले चाहिँ सञ्चालन गर्ने अवस्थामा ल्याउने कि नल्याउने? त्यो कल कारखानाहरू पनि सञ्चालन बल्ल बल्ल गर्न लागेको हुन्छ, कसैले के गर्छ कसैले के गर्छ, तपाईँले चन्दा उसले लगानी गरेको भन्दा बढी चन्दा मागिदिन्छ कसैले, अनि त्यसपछि धराशायी हुने अवस्था आउँछ। यो अवस्थालाई कम्तीमा पनि एउटा अब यो नेपाली युवाहरूलाई नेपालमै स्वरोजगार दिनुपर्छ भन्ने उद्देश्य कन्सेप्ट नल्याएसम्म यो 1700 1800 युवाहरू विदेश जाने कुरामा चाहिँ रोकिन्छन् जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो अब सबै नेताहरूले, युवा नेताहरूले मात्र होइन, नीति निर्माण गर्ने ठाउँमा त युवा नेताहरू त छैनन् नि त, पार्टीका नेताहरूले चाहिँ यो कुरो बुझ्नु पर्यो।
दबाब दिन सकिन्छ नि,
दबाब दिन त हामी सकिरहेका छैनौँ अझ पनि म के भन्छु भने हामीले हाम्रो पार्टी पर्याप्त छैन।
पर्याप्त छैन,
अहिले पनि हाम्रो कल्चर के छ, हाम्रो के छ भने संस्कृति के छ भने कुनै पनि काम गर्नका निमित्त यदि तपाईँले दबाब दिनु भएन भने त्यो काम चाहिँ हुँदैन। अब तपाईँले एउटा सामान्य कुरा चाहिँ लागू गर्न तब मात्रै सक्नुहुन्छ जब दबावका कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ। त्यसो भएको हुनाले यो परिपाटी नै बन्दै गइरहेको छ। यो परिपाटीलाई हामीले अन्त्य गर्नुपर्छ। दबाब गरेर मात्रै काम गर्ने कामको चाहिँ अन्त्य गर्नुपर्छ र कम्तीमा पनि नेपालका नेताहरूले यी विदेशी नै बाध्य भएका युवाहरूलाई हामीले तपाईँ यदि खाडी मुलुकमा जानुभयो भने महिलाहरूको अवस्था साह्रै दयनीय अवस्था छ। युवाहरूको मात्रै होइन, त्यहाँ महिलाहरू घरेलु श्रम गर्न बाध्य भएका छन्। त्यो घरेलु श्रमभित्र अब के के पर्छ त्यहाँ चाहिँ दिनभरि काम गरेर रातभरि त्यो महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो शरीर पनि बेच्न बाध्य हुनुभएको छ। यी कुराहरूलाई मलाई त के लाग्छ भने महिला दिदीबहिनीहरूलाई खाडी मुलुकमा पठाउने कुरा चाहिँ कम्तीमा पनि यो सरकारले रोक्नुपर्छ कि भन्ने चाहिँ मैले एकचोटि सोच्नुपर्छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र अबका दिनमा यदि तपाईँले फेरि मैले अघि घोषणापत्रको कुरा गरेको थिएँ, अझै पनि म घोषणापत्रको कुरामै जान चाहन्छु। नेपालका राजनीतिक दलहरूले घोषणापत्र जब संविधान सभाको निर्वाचन होस् वा तपाईँको अरू निर्वाचनहरू होस्, निर्वाचनका बेलामा चाहिँ राम्रो राम्रो घोषणापत्रहरू ल्याउनुहुन्छ, त्यसमा उल्लेख गर्नुहुन्छ युवाहरूलाई स्वदेशमै रोजगारी दिने, ऊर्जा घटाउने अनि तपाईँको चाहिँ निरन्तर जनताका पक्षमा काम गर्ने भनेर ल्याउनुहुन्छ। चुनाव भइसके पछाडि ती कुराहरूमा चाहिँ त्यति साह्रो चाहिँ ध्यान दिएको कुरा हामीले चाहिँ बुझ्न पाउँदैनौँ। त्यो कार्यान्वयनमा पनि जोड दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
कार्यान्वयनमा पनि जोड दिनु पर्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँले आज बोलाएर मेरा विचारहरू युवा सङ्घ नेपालको कार्यवाहक अध्यक्ष भइसके पछाडि त्यो पनि महिला, त्यो पनि अब अघि तपाईँले जोड्नुभयो सुदूरपश्चिमको महिला, यद्यपि मैले गर्व गर्छु सुदूरपश्चिमको भन्दा, तर अहिले पनि अलि माथि काठमाडौँबाट हेर्दा चाहिँ सुदूरपश्चिमका मान्छे त एकदमै पछाडि परेका, केही पनि नजान्ने भन्ने जुन कल्चर छ त्यो कुरालाई चाहिँ चिर्नका निमित्त पनि यहाँले मलाई बोलाइदिनु भयो। विशेष गरी यो नेकपा एमाले गरेको चियापान कार्यक्रमका सन्दर्भमा कुरा गर्नका निमित्त बोलाएर युवा सङ्घ, महिला, बालबालिका र सम्पूर्ण समग्र क्षेत्रको राजनीतिको बारेमा चाहिँ मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यसको लागि मैले यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी केन्द्रीय सदस्य तथा युवा सङ्घ नेपालकी कार्यवाहक अध्यक्ष निरूपा। उहाँसँग हामीले यति बेला संविधान निर्माणमा महिलाहरूका हक अधिकार स्थापित गराउने कुरादेखि लिएर नेकपा एमाले आयोजना गरेको चियापान कार्यक्रम सँगसँगै विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस विषयलाई हामी फेरि पनि निरन्तरता दिनेछौँ, तर यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो विषयवस्तुलाई निरन्तरता दिनेछौँ।
हेडलाइन्स न्युजपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको माउन्टेन विशेषमा हामी नेकपा एमाले 2051 सालदेखि गर्दै आएको चियापान आयोजनालाई निरन्तरता दिने क्रममा आज पनि आफ्नो पार्टी कार्यालय बल्खुमा संस्कृति चियापान आयोजना गरेको छ र त्यस सँगसँगै त्यही चियापानको अवसरमा सहमतिको लागि एउटा केन्द्रबिन्दुको पनि खोजी गरिनेछ भनेर भनिएको छ। खास गरी 2051 सालमा तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले दशैं तिहारको अवसर पारेर चियापानको आयोजना गर्नुभएको थियो र त्यस यता नेकपा एमाले त्यही चियापानलाई दशैं तिहार, छठ, बकर ईद, नेपाल सम्बत लगायतका विभिन्न जात जाति समुदायहरूका महान पर्वहरू एकै समयमा पर्ने भएका कारणले यी सम्पूर्ण पर्वहरूको अवसर पारेर शुभकामना आदान प्रदान गर्न चियापान आयोजना गर्ने गरेको थियो। र यसपटक हामी संविधान निर्माणको क्रममा रहेका कारणले गर्दा पनि यो चियापानलाई संविधान निर्माणमा भएका या देखिएका कठिनाई, राजनीतिक दलहरूका बीचमा रहेका असहमति, संविधान सभाभित्र रहेका विवादित विषयहरूप्रतिको एउटा प्रतिबद्धता र त्यसमा एउटा सहमतिको केन्द्रबिन्दु खोजिन्छ कि भन्ने कुरामा पनि यो चियापानलाई बढी केन्द्रित गरेका कारणले हामीले आजको माउन्टेन विशेषमा यस विषयलाई केन्द्रित गरेका छौँ। र अब आजको यो चियापान कार्यक्रम आयोजना यस सँगसँगै अहिले देखिएको राजनीतिक सङ्कट, त्यस सँगसँगै संविधान सभाका विवादित विषयमा सहमतिको प्रयास लगायतका विभिन्न विषयमा कुरा गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आउनुभएको छ युवा संघ नेपालकी कार्यवाहक अध्यक्ष तथा नेकपा एमालेकी केन्द्रीय सदस्य निरूपा पालज्यूलाई स्वागत छ।
धन्यवाद।
जस्तो आज नेकपा एमाले चियापान कार्यक्रमको आयोजना गरेको छ, यो चियापानको मुख्य योजना या मुख्य उद्देश्य के रहेको छ, अहिले के भइरहेको छ बल्खुमा? तपाईँ भर्खरै बल्खुबाट आइरहनु भएको छ।
सबैभन्दा पहिला त यहाँले बोलाउनुभयो र मेरा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँले अघि भन्नुभयो जस्तै हामी विगत 2051 सालमा जतिखेर मनमोहन अधिकारी भा भन्ने गर्छन् सबैले, अनि उहाँले चाहिँ सुरुवात गरेको यो चियापान कार्यक्रमलाई हाम्रो पार्टीले अहिलेसम्म निरन्तरता दिँदै आएको छ। यो चियापान, दसैँ, तिहार, छठ, नेपाल सम्बत, बकरीद लगायतका सम्पूर्ण चाडबाडहरूको सन्दर्भ पारेर अब फरक फरक पार्टीहरू, फरक फरक आस्था र विचार राख्ने पार्टीहरू र यो समाजका बौद्धिक वर्गहरू र प्रशासनदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई एक ठाउँमा बोलाएर शुभकामना आदान प्रदान गर्ने एउटा कल्चर नेकपा एमाले बसाएको छ र त्यो कल्चर अहिलेसम्म पनि कन्टिन्युटी दिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र म भर्खरै मात्रै नेकपा एमालेको पार्टी कार्यालय बल्खुबाट म सिधै आउँदैछु र त्यहाँको यदि बिहानबाटै हेर्नु भयो भने अत्यन्तै त्यहाँ मान्छेहरूको भिडभाड र अरू वर्षहरूको भन्दा अत्यन्तै उत्साहपूर्वक आजको चियापान कार्यक्रममा सबै महानुभावहरूको उपस्थिति रहेको मैले अनुभव गरेको छु।
जस्तो तपाईँले भन्नुभयो नि बल्खुमा जुन प्रकारको भिड लागेको छ, एकातर्फ हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो चाड दशैं तिहार पनि यति बेला नै परिरहेको छ, हामी त्यो बीचमा रहेका छौँ। त्यससँगै नेवार समुदायको नेपाल सम्बत छ, मुस्लिम समुदायको बकर ईद रहेको छ, मधेसी मूलका जनताको या मिथिला समुदायको छठ जस्ता महान पर्वहरू परेका छन्। यसले गर्दाखेरि एउटा पार्टीले जुन आयोजना गरेको छ यसले धार्मिक सहिष्णुता या हाम्रो चाडपर्व रीतिरिवाजलाई बाँध्ने त्यस्तो केही सहयोग पुगेको छ?
हामी नितान्त रूपमा नेपालका जनता भनेको बहुधार्मिक, बहुसांस्कृतिक र विभिन्न संस्कृति धर्म मान्ने धर्मावलम्बीहरूको एउटा मुलुक हो र यो धर्मावलम्बीहरू आफू स्वतन्त्र हुनुहुन्छ, जसले जुन धर्म मान्न पाउने पनि अधिकार छ। त्यसो भएको हुनाले सबैका आफ्ना धर्महरू छन्, सबैका आफ्नाहरू संस्कृतिहरू छन् र त्यो सबै धर्म र संस्कृतिहरूलाई एउटै ठाउँमा ल्याएर हामी कम्तीमा पनि नेपाली समुदायहरू एउटा विशेष कार्यक्रम गरेर एक ठाउँमा आउनुपर्छ र हरेक कल्चरको संस्कृतिको चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि यो सम्पूर्ण संस्कृतिहरूको चाहिँ एउटै ठाउँमा चाहिँ चियापान गर्ने र यो चियापानले गर्दा एक आपसमा मनमुटाव भएका कुराहरूलाई पनि निमेट्याउन पार्ने र पार्टी कार्यालयमा बोलाइसके पछाडि अरू पार्टीका नेताहरू पनि त्यहाँ आउने र खास गरी यसपालिको चियापान कार्यक्रममा अब माघ 8 गतेभित्र संविधान जारी गर्ने भन्ने जुन सबै पार्टीहरूले चाहिँ मुख्य एजेन्डा बनाएका छन्, त्यो संविधान निर्माणमा पनि यसले चाहिँ निरन्तरता दियोस् र संविधान निर्माण गर्न चाहिँ मद्दत पुगोस् भन्ने उद्देश्यले चियापान गरिएको छ। मैले त्यहाँ देख्दा शुभकामना आदान प्रदान गरिरहँदा अधिकांश त्यहाँ आउने महानुभावहरूको एउटै मात्र थियो, माघ 8 भित्र तपाईँहरू संविधान दिनुहोस् है नेताहरूलाई, माघ 8 भित्र तपाईँहरूले संविधान दिनुपर्छ, यही शुभकामना छ भनेर उहाँहरूले शुभकामना दिएको कुरा म जानकारी
जस्तो तपाईँले भने जस्तै यति बेला हामी संविधान निर्माणको क्रममा रहेका छौँ, त्यही चियापानमा मुस्लिम समुदायका मानिस छन्, त्यही समुदायमा हिन्दू समुदायका मानिस छन्, त्यही समुदायमा नेवार कम्युनिटीका मानिस गइरहेका छन् र त्यही चियापानमा देशका महत्त्वपूर्ण व्यक्तित्वहरू, प्रधानमन्त्रीदेखि लिएर सरोकारवाला निकायका सबै महत्त्वपूर्ण व्यक्तित्वहरू गइरहेको अवस्थामा कस्तो भइरहेको छ आदान प्रदान, या यस चियापानबाट केही सहमतिको केन्द्रबिन्दुको लागि केही नयाँ प्रतिबद्धता, नयाँ आश्वासन आउँछ कि भन्ने जुन अपेक्षा गरिएको छ नि, अहिलेसम्म नेता कार्यकर्ताहरूद्वारा कस्तो कस्तो उपस्थिति रहेको, प्रतिबद्धता कुन कुरामा बढी फोकस रहेको छ? जस्तो आम सर्वसाधारणहरूको संविधान चाहिएको छ भनेपछि त्यो संविधान निर्माणको लागि प्रतिक्रिया या प्रतिबद्धताहरू कस्तो आइरहेको छ?
मैले यहाँलाई जानकारी गराउन चाहन्छु, 12 बजेबाट ओपन भएको थियो। 12 बजेदेखि 2 बजेसम्म आम नेपाली जनताहरूका लागि, अनि त्यसपछि 2 बजेदेखि 4 बजेसम्म चाहिँ कूटनीतिक नियोगका व्यक्तित्वहरू, यसरी हामीले चाहिँ चरण चरणमा हामीले राखेका थियौँ। र त्यो चरण चरणमा राखिरहेको अवसरमा सम्पूर्ण त्यहाँ आउने शुभकामना आदान प्रदान गर्ने महानुभावहरूको एउटै मात्र मैले चिन्ता देखेँ कि तपाईँहरूले कृपया माघ 8 भित्र संविधान दिनुपर्छ, जनताहरूलाई चाहिँ निराशा हुनबाट जोगाउनुपर्छ र यो धर्म संस्कृति मान्ने सवालमा तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ र सबै पार्टीको यहीँ नेताहरू आउनु हुने भएको हुनाले तपाईँहरू चाहिँ सहमतिको बिन्दु खोज्नुपर्छ। यो चियापानको शुभकामना हाम्रो यो छ है भनेर चाहिँ अधिकांश त्यहाँ आएको उपस्थिति हुनुभएका महानुभावहरूको यो कुरा मैले पनि सुन्न पाएँ र त्यहाँ अरू साथीहरूले पनि यही आदान प्रदान गरिरहनु भएको थियो।
जस्तो यो चियापान तपाईँ केही समय अघि मात्रै के अरे युवा सङ्घ नेपालको कार्यवाहक अध्यक्ष बन्नुभएको छ, एउटा महिला नेत्री हुनुहुन्छ, सुदूरपश्चिमबाट राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, बोल्ड लेडी हुनुहुन्छ। तपाईँ जस्ता युवा या युवा सङ्घ सङ्गठनहरूको जुन जनतामा एउटा क्रेज छ नि, माघ 8मै संविधान पाउनुपर्ने, त्यसप्रतिको मोह, त्यो अपेक्षा छ नि, त्यसको त्यो अपेक्षा परिपूर्ति गर्न युवा समुदायको, युवा सङ्घ सङ्गठनहरूको भूमिका के छ? तपाईँ यसमा कसरी आफ्नो भूमिका अझ सशक्त बनाउन चाहनुहुन्छ र विशेष गरी युवा सङ्गठनहरू या युवा युवतीहरूले यति बेला कसरी दबाब दिन सक्छन् समयमै संविधानको लागि?
युवा सङ्घ नेपालले स्वाभाविक रूपमा चौथो केन्द्रीय कमिटीको बैठक बसिरहँदा हामीले युवा सङ्घ नेपालको चौथो केन्द्रीय कमिटीको लगभग एक दिन अगाडि 28 र 29 गते हामीले चाहिँ केन्द्रीय कमिटीको विस्तारित बैठक र 30 गते हामीले केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेका छौँ। र संजोग वा हाम्रो पार्टीले युवाहरूलाई विश्वास गरेर हाम्रो सङ्गठनका अध्यक्ष कमरेड महेश बस्नेतलाई उद्योग मन्त्री बनाइसके पछाडि म युवा सङ्घ नेपालको 2047 साल जेठ 1 गते स्थापना भएको युवा सङ्घ नेपालको महिला चाहिँ पहिलो कार्यवाहक अध्यक्ष भएको नाताले पनि र महिलाले पनि गर्न सक्छ है भन्ने चाहिँ लगभग इतिहासै अब चाहिँ युवा सङ्घको इतिहास नै ब्रेक भएको हिसाबले म यहाँलाई के भन्न चाहन्छु भने हामीले चौथो केन्द्रीय कमिटीको बैठकबाट फैसला गरेका छौँ। त्यो फैसला के गरेका छौँ भने 5वटा अभियानहरू हामीले लिएर जानुपर्छ भनेर 5वटा अभियानै हामीले सञ्चालन गर्ने भनेका छौँ। त्यो 5वटा अभियानमध्ये एउटा अभियान हो संविधान निर्माणका लागि दबाब अभियान। त्यो संविधान निर्माणका लागि दबाब अभियान अन्तर्गत हामीले चाहिँ देशभरिका जिल्ला प्रशासनहरूमा हस्ताक्षर क्याम्पेन गरेर माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्छ। त्यो माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्छ भनेर युवा सङ्घ बोलेको होइन, त्यो अरू नेपाली युवाहरू पनि बोल्नुभएको होइन, नेपालका महत्त्वपूर्ण राजनीतिक दलका नेताहरू बोल्नुभएको कि हामी संविधान सभाको निर्वाचन भइरहँदा आफ्ना घोषणापत्र मार्फत एक वर्षभित्रमा चाहिँ हामी संविधान जारी गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको हो। र युवा सङ्घ नेपालले के भनिरहेको छ भने तपाईँले घोषणापत्रमा उल्लेख गरेका कुराहरू त्यो केवल चुनावका मुद्दाहरू मात्र होइनन्, ती मुद्दाहरूलाई जुन जुन मुद्दाहरू तपाईँले चुनावको घोषणापत्रहरूमा उल्लेख गर्नुभएको छ त्यो तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ भनेर दबाब अभियानहरू पनि हामी कार्यक्रम सञ्चालन गर्ने हामीले भनिरहेका छौँ। त्यसै गरी हामीले हिजो मात्रै युवा सङ्घ नेपालले संविधान निर्माणका चुनौती विषयक अन्तर्क्रिया गरेको छ। त्यसमा हाम्रो पार्टीका श्रद्धेय सचिव कमरेड प्रदीप ग्यावाली प्रमुख अतिथि हुनुहुन्थ्यो, प्रकाश शरण महत नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो र कानुनविद शम्भु थापा हुनुहुन्थ्यो र हामीले त्यस सँगसँगै विमला थापा जो एसियाडमा ओलम्पिक विजेता हुनुहुन्थ्यो उहाँलाई पनि हामीले सम्मान गरेको छ। र मैले यो किन जोडिरहेको भन्दा संविधान निर्माणका सवालमा युवा सङ्घ नेपालदेखि लिएर अन्य युवा सङ्गठनहरूले पनि यसलाई सशक्त ढङ्गले आवाज उठाउनुपर्छ र आन्दोलनको एक रूपमा संविधानको लागि जानुपर्छ।
एकता एक रूपमा भएर संविधानको लागि जानुपर्छ भन्न खोज्नुभयो।
किनभने हाम्रो देश कस्तो रहेछ भने एकदम जहिलेसम्म चाहिँ दबाब आउँदैन तबसम्म चाहिँ कामै अगाडि नबढ्ने कुरा चाहिँ।
हस्, यहाँसँगको कुराकानीलाई हामी फेरि पनि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ युवा सङ्घ नेपालकी कार्यवाहक अध्यक्ष तथा नेकपा एमालेकी केन्द्रीय सदस्य निरूपालसँग। उहाँसँग हामी संविधान निर्माण सँगसँगै आज नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा भइरहेको चियापान कार्यक्रम सँगसँगै संविधानसँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो विषयवस्तुलाई निरन्तरता दिनेछौँ।